नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। असोज 30 गते फुलपातीबाट रिलिज हुन लागेको चलचित्र जयभोलीको प्रचारका लागि नायिका स्वस्तिमा खड्का विभिन्न कलेजमा पुगिरहेकी छिन्। स्कुलका विद्यार्थीहरूसँग साक्षात्कार गर्दै यसको निर्माण पक्षले चलचित्रको बारेमा जानकारी दिइरहेको छ। चलचित्रका मुख्य कलाकार खगेन्द्र लामिछाने, सौगात मल्ल, सलोन बस्नेत, नायिका स्वस्तिमा खड्का, निर्माता तथा निर्देशक अशोक शर्मा लगायतको टिमले अहिले स्कुल तथा कलेजमा पुगेर विद्यार्थीहरूसँग साक्षात्कार गर्दै आएको छ। निर्देशक मिलन च्याम्सले सुरुमा ब्याचलर्स बन्टी चलचित्र बनाउने योजना अहिले पछि सारेका छन्। अब उनी चलचित्र वीर विक्रम 2 निर्माण गर्ने तयारीमा लागेका छन्। नायक अनमोल केसीको समय नमिलेका कारण मिलनको ब्याचलर्स बन्टी प्रोजेक्ट पछि सरेको हो। बक्स अफिसमा हिट भएको वीर विक्रमको सिक्वेलमा नायकको रूपमा आकाश श्रेष्ठलाई अनुबन्धित गरिएको छ। नायक श्रेष्ठले सबैको मायाले आफूले राम्रो ब्यानरको चलचित्रमा काम गर्न लागेको बताए। चलचित्रमा नायिका वर्षा शिवाकोटी फाइनल भइसकेकी छिन्। चलचित्रमा दयाहाङ राई र नाजिर हुसेन पनि रहने बताइएको छ। अभिनेत्री रेखा थापाद्वारा निर्मित तथा निर्देशित चलचित्र मालिकाको ट्रेलर शुक्रबार सार्वजनिक भएको छ। फिल्मले छोरीमाथि हुने सामाजिक विभेदको मुद्दालाई उठाएको देखिन्छ। चलचित्रको केन्द्रीय पात्रमा छिन् जाजरकोटीकी 14 वर्षीय किशोरी कमला ओली। उनको भूमिका वेदनामय छ। चलचित्रमा नायक कोही छैन, रेखा थापा स्वयं नायकीय रूपमा देखिन्छन्। प्रियंका चोपडा अहिले मुम्बईमा सोनाली बोसको चलचित्र the sky is पिङ्कको सुटिङमा व्यस्त छिन्। यस्तैमा प्रियंकालाई भेट्न उनका हुनेवाला श्रीमान निक जोन्स बिजी सेड्युलबाट समय निकालेर मुम्बई पुगेका छन्। शनिबार राति प्रियंकाको हात समाउँदै निक जोन्स प्रियंकाको साथमा डिनर डेटमा गएका थिए। डिनरमा प्रियंका कालो पहिरनमा थिइन् भने निक जोन्स निलो पोसाकमा सजिएका थिए। प्रियंका र निकसँग यो डिनर पार्टीमा उनीहरूका केही नजिकका साथी पनि देखिएका थिए। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।